पढाइ शिविर सञ्चालन सम्बन्धी 3 दिने अभिमुखीकरण तालिम टीकापुरमा शुरू भएको छ। विकासका लागि युवा ऐक्यबद्धता यार्ड धनगढी तथा वर्ल्ड भिजन इन्टरनेशनल नेपालको साझेदारितामा सञ्चालित समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत तालिम शुरू भएको हो। उद्घाटन कार्यक्रममा बोल्दै भजनी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य तथा न्यायिक समिति सदस्य राजेन्द्र प्रसाद खनालले समाजमा छरिएर रहेका विभिन्न समुदायका बाल बालिकाहरूको पढ़ाईसँगै मानसिक शारीरिक सरसफाईको विकासका लागि पढाइ शिविरले राम्रो सिकाई भइरहेको बताउनुभयो। भजनी नगरपालिका वडा नम्बर 5 ले दुईवटा पढाइ शिविरलाई आर्थिक सहयोग गरेको बताउँदै आगामी दिनमा स्थानीय सरकारले अपनत्व लिने र कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता गर्नुभयो। वर्ल्ड भिजन इन्टरनेशनल नेपालका शिक्षा प्रमुख तुंगज ध्वज चौधरीले पढाइ शिविर सहजकर्ताको विषयवस्तु र पाठ्यक्रम फरक किसिमको रहेकाले बाल बालिकाहरूलाई रमाइलो वातावरणमा 90 मिनटको कक्षा कसरी सञ्चालन गर्ने आधारभूत कुराको सिकाइका लागि तालिम सञ्चालन गरेको बताउनुभयो। कार्यक्रममा प्रशिक्षार्थी पढाइ शिविर सहजकर्ता निलम कुमारी विकले कतिपय बालबालिका फरक फरक कक्षाबाट पढाइ शिविरमा सहभागी भएर एउटै ठाउँमा पढाउनु पर्ने समस्या भइरहेकाले आफूहरूलाई थाहा नभएको कुरा सिक्ने अवसर पाएको बताउँदै आगामी दिनमा तालिममा सिकेको कुरा पढाइ शिविरमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।